ल आज चाहिँ शनिबार, साकेलाको अन्तिम दिन, आज तिनकुनेमा हुँदैछ। र आज चाहिँ म बाइकमा जाउँ कि भनेको अति नै घाम लागेको हुनाले हेर्नु यस्तो घाम लागिरहेको छ। अब चाहिँ गाडी नै लगेर जान्छु है। ल हाम्रो पुर्खाहरू पहिला यत्तिकै उभौली नजाँदो रहेछ के, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ होइन। यस्तो गर्मीमा त अनि कसरी बस्नु त? रिजन चाहिँ यो रहेछ नि त। अब तल गर्मीले बस्नु नसकिने, त्यही भएर सर्टसँगले लेकतिर लाग्यो। लेकतिर लागेपछि नो टेन्सन, चिसो हावा, फ्रेस हावा खाइन्छ। अब तिनकुने गएको घाम टन्न खतरा लागिरहेछ, गाह्रो छ आज। पानी पऱ्यो भने झन् बिजोग हुन्छ। अब यही घामले गर्दाखेरि नै म खास चाहिँ गाडी लगेको, गाडी पार्किङ पाउँछ या पाउँदैन थाहा पनि छैन। Let's see के हुन्छ है त। म उतै गएर म फेरि सर्ट भिडियो बनाउँछु। ल हाम्रो सुगम भाइसँग भेट भयो है।
ओ म त देख्दैन
अब यहाँ तिनकुने नजिकै, अब यहाँ बाटोमा अब हामी पार्किङ गर्ने भनेको पार्किङ भित्र छैन भन्छ भाइले, छैन है भित्र, कहाँ राखौँ त अब यसलाई?
क्या कहाँ बाटोमा छैन त्यहाँभित्र कहीँ पनि रहेन रहेछ बाटो। ए यो पुलमुनि त त्यो पुलिस बिट भयो भनेर राख्दा हुन्छ कि।
यसो होइन खोज्दै जाउँ अनि खोज्दै जाउँ। अनि त्यसपछि यहाँ छ अब उभौलीको चाहिँ अन्तिम दिन, फाइनल दिन चाहिँ आज दाजुभाइ होइन, अरू पनि छ त्यहाँ दुई तिनजना, रैला हान्नुपर्छ, रैला रमाइलो।
फाइनल आज तोप हुनेवाला छ।
खोइ
त उति लिएर खबरा खबरू पार्दै रहेछ। ओ म के हो यार, अत्तेरी लास्ट कालो भइसकेको त यार म त।
ल दाजुभाइको अब यहाँ साकेला ठाउँभित्र चाहिँ इन्ट्री हुँदैछ। माथि चाहिँ ऊ विजय लामा सरले चाहिँ हामीलाई welcome गर्दै हुनुहुन्छ है।
एक ट्राई गर्नु न।
90 डिग्री गयो तिनकुनेमा यहाँ मन्त्रीज्यूहरूले खै के गर्दै हुनुहुन्छ। चाहिँ यो समापन हो। अब हामी चाहिँ घर जान लागेको है। यस्तो छ हालत।
उभौली अन्तिमको डान्स।
आजको यो तिनकुनेमा यो अन्तिम उभौली चाहिँ अब आज समापन भइसकेको छ। एकदमै धेरै रमाइलो भयो र हाम्रो अब साथीभाइसँग भेटघाट लगायत नाचगान पनि प्रोग्राम भयो र साकेला सिटी पनि नाचियो। र अब हाम्रो चाहिँ घर जाने बेला भएको छ। फेरि हाम्रो उभौलीको बेलामा हाम्रो भेट हुनेछ।
उधौली।
त्यतिखेरसम्मलाई चाहिँ bye.
In 400 meters, slight left toward Harad Colony Street 1.